त दुइटै हातमा लड्डु दसैँमा दुईवटा फिल्म हाल्नु भने खै योपालि ट्रेलरमा नि त्यति हालेन होइन, सायद फिल्ममा एकैचोटि देखाउने भनेर पनि हुनसक्छ होइन। जहाँ आउँछ त्यहीँ रमाइलो लाग्छ फेरि है माग्ने बुढा। अब 13 गते पहिलो फिल्म चाहिँ कुन हेर्ने भन्ने भइरहेछ। सीताराम मेरो त एकदम पुरानो मित्र पनि हुनुहुन्छ होइन, उहाँको चाहिँ एक सर्ट मात्र हाल्दाखेरि अलिकति चित्त दुखिरहेछ मलाई चाहिँ।
त्यो समय
हाल्दाखेरि न गीतमा देखाएको छ, न टिजरमा देख्यो, न ट्रेलरमा देख्यो होइन, त्यहाँ चाहिँ अलिकति दुखी छु म। एक्सन त्यो पञ्च हान्दा किक हान्दा पनि होइन फिल्ममा पर्दामा चाहिँ साँच्चीकै हाने जस्तो लाग्छ कि।
हो।
त्यो चिज एउटा शिव दाईकोमा पनि देखिन्छ, शिवश्रेष्ठ होइन। अनि इन्डियाको बलिउडको कुरा नि सन्नी देओलकोमा देखिन्छ। खड्कासँग नि फाइट खेल्न पायो, अब पछिल्लो पुस्ता समीर भट्टसँग नि फाइट खेल्न पायो होइन। अब कसलाई भन्ने हो, त्यो डाइरेक्टरलाई भन्नु पऱ्यो, फाइट डाइरेक्टरलाई भन्नु पऱ्यो होइन। अब मैले त के बोल्ने यसमा फेरि बलिदान पऱ्यो होइन। अब यहाँ अलिकति मैले कमी कमजोरी यहाँ औलाइदिएँ भने होइन, अब माइतीघरको कमी कमजोरी देखाइदिएँ भने त्यहाँबाट आउला, र बलिदानको गरे नि झन् आइ नै हाल्छ।
भने
यो इन्टरभ्यू हेरेर सन्तोष सेनले सुधार्ला कि भनेर तिमीले भने होला, उसले सुधार्दैन त्यो भन्ने भने।
किन?
किनभने टिजरको बेला मैले के भने समीरको अलिकति होइन, ट्रेलर भनेको फिल्मको राम्रो राम्रो पार्ट हाल्ने हो नि त।
हो।
राम्रो मै समीरकै तारिफ गरिरहेको छु, विराजको तारिफ गरिरहेको छु, मलाई भन्छ तिनीहरूकै बाउ समीरलाई हाइलाइट बनाउने मान्छे त मै हो नि त भन्ने फिल्म होइन। यदि झुरै छ भने, महा झुर रहेछ भने पनि होइन, एक दुई दिन चाहिँ होइन इनिसियल चाहिँ खत्रै हान्छ।
कति
धन्यवाद सबलाई, नमस्ते।
दाइ, अब 14 गतेकै फिल्मकै कुरा गरौँ होइन। अब एकैचोटि 14 गते छ नयाँ, के 13 गते नयाँ फिल्महरू सबको ट्रेलर आइसक्यो, हरिबहादुरको भोलि आउँदैछ।
13 गते हरिबहादुरको जुत्ता,
अब हिजो मात्र बलिदानको ट्रेलर आयो, के अरे आज मात्र आयो बिहान, त्यहीँबाट जाउँ दाइ। बलिदानको ट्रेलर कस्तो लाग्यो दाइ? टिजरमा अलिकति तपाईँले पनि सुझाव दिनुभएको थियो, ट्रेलर कस्तो लाग्यो दाइ?
आज बलिदानको ट्रेलर आयो बिहान बिहानै हेरेँ मैले होइन, राम्रै लाग्यो। हिजो माइतीघरको आएको थियो, माइतीघरको नि हेरेँ, त्यो पनि राम्रो लाग्यो। अब हरिबहादुरको जुत्ता भोलि आउँदैछ, त्यो पनि हेरौँला।
भोलि आउँछ दाइ।
अभिमन्यु पनि 13 गते होइन, अब त्यो त अलि अगाडि नै हेरिसकेको थिएँ होइन।
हो
सबै चारवटा यो भिड्नला फिल्म मलाई चाहिँ 101 नै लागिरहेको छ अहिलेसम्म, सबैमा 101 नै छ।
है,
स्टार कास्टको हिसाबले चाहिँ यो तिनवटा फिल्ममा अलिकति बढी छ जस्तो लाग्छ, जस्तै बलिदान, हरिबहादुरको जुत्ता, माइतीघर। अभिमन्युमा स्टार कास्ट अलिक धेरै नभए पनि तर त्यो ब्यानर खतरा छ नि त फेरि, पूर्णबहादुरको सारङ्गी बनाउने ब्यानर रहेछ होइन।
हो।
अब चारवटाको भाले जुदाइमा अब कुन चाहिँ माथि आउँछ कुन चाहिँ तल आउँछ होइन, अब हेर्न पाइन्छ।
को आउँछ जस्तो लाग्छ तपाईँलाई चाहिँ दाइ? को आउला जस्तो लाग्छ तपाईँलाई?
मैले त योभन्दा अगाडि पनि एउटा इन्टरभ्यू गरिसकेँ यो बारेमा होइन। मलाई
यो ट्रेलर भनौँ न, अझ विशेष गरी दुईवटा फिल्मको ट्रेलर, तिनवटा फिल्मको त आइसक्यो होइन। ट्रेलर सेलर हेर्दाखेरि चाहिँ को होला अगाडि जस्तो लाग्छ तपाईँलाई?
तिनटैको भिन्दै भिन्दै छ होइन। अब अभिमन्युको आफ्नै पाराको थियो, हिजो आएको माइतीघरको आफ्नै पाराको छ, बलिदानको आफ्नै पाराको छ। जस्तै अब माइतीघरको ट्रेलरको कुरा गर्नु पर्दाखेरि अब एकदमै त्यो सामाजिक कथावस्तुमा बनाएको फिल्म जस्तो लागिरहेछ होइन, जसमा केदार घिमिरे अब अहिलेको सुपरस्टार होइन, जस्तै उहाँको सोलै फिल्म केदार घिमिरेको के अरे माग्ने राजा हिट भइसक्यो, अब माइतीघर आउँदैछ, त्यसमा फेरि प्लस को छ, धीरज मगर छ, प्रकाश सपुत छ होइन, उपासना सिंह ठकुरी मलाई एकदमै सुन्दरी लाग्ने नायिका के, त्यो टाइटल सङ माइतीघर यो मेरो प्राणभन्दा प्यारोमा होइन कति राम्रो देखायो के उपासना सिंह ठकुरीलाई।
माग्ने राजा। हो।
अब त्यो आफ्नो ठाउँमा राम्रो छ। अब आज बलिदानको ट्रेलर हेर्ने, यो फेरि आफ्नै पाराको राम्रो छ। मलाई बलिदानको ट्रेलर हेर्दा चाहिँ राजनीतिक विषयवस्तुमा बनाए जस्तो लागिरहेको छ, हुन त सुरुदेखि नै त्यही लागिरहेको थियो होइन। अब भोलि हरिबहादुरको जुत्ताको हेर्न मन लागिरहेको छ मलाई। त्यहाँ फेरि अब कमेडी किङ हरिवंश आचार्य दाई हुनुहुन्छ क्या फेरि, त्यो फेरि अर्को गजब छ त्यहाँ फेरि। त्यहाँ पनि फेरि प्रियङ्का कार्की छ, स्वस्तिमा छ, किरण केसी छ, प्रकाश सपुत नै छ।
प्रकाश सपुत।
प्रकाश सपुतको त दुइटै हातमा लड्डु दसैँमा दुईवटा फिल्म होइन। त्यो अब हेरौँ अब 13 गते के हुन्छ, अब आइ नै सक्यो होइन। अब म त अब चारवटै फिल्म चलोस् भन्ने लाग्छ। एउटा त्यो साउथ इन्डियन फिल्म पनि आउँदैछ क्यारे होइन, कान्तारा, त्यसलाई चाहिँ बरु लहटे हुन्छ बरु होइन, त्यो चाहिँ नचलोस् होइन।
कान्तारा 16 गते आउँछ।
हेर्नु त म कान्तारा नै हेर्छु, तर त्यो त मोबाइलमा हेर्छु म होइन। यो नेपाली फिल्मले चाहिँ योभन्दा अगाडिको दसैँ तिहारमा पनि नेपाली फिल्मले बाजी मारेको थियो, योपालि मारोस् भन्ने चाहन्छु होइन। अब कुन अगाडि आउँछ कुन पछाडि आउँछ एकदमै दोधारमा छु म पनि।
दाइ, बलिदानको जुन हामीले टिजर रिलिजमा भनेको थियौँ नि, एक्सन समीरको अलि भएन, अझै किकहरू ल्याउनु पऱ्यो। ट्रेलरमा चाहिँ कस्तो लाग्यो दाइ त्यो एक्सन चाहिँ समीर?
मैले त्यो टिजरको बेला तिमीहरूकै मिडियामा भनेको होइन, सन्तोष सेनलाई सल्लाह सुझाव दिएको होइन।
हो।
हाम्रो समीर सेनको चाहिँ यसो के अरे समीर भट्टको चाहिँ होइन, मान्छेहरूले के खोज्छन् क्या अब नयाँ नयाँ स्टाइलको त्यो हाल्नु भने खै योपालि ट्रेलरमा नि त्यति हालेन होइन।
सायद फिल्ममा एकैचोटि देखाउने भनेर पनि हुनसक्छ होइन। तिमीहरूलाई कस्तो लाग्यो ट्रेलर बलिदानको?
टिजरभन्दा अलि राम्रो छ त्यही हो।
राम्रै हुनु पऱ्यो। र माइतीघरको कस्तो लाग्यो?
माइतीघर पनि अब ठिकै रमाइलो छ, हेर्दाखेरि रमाइलो।
रमाइलो र रमाइलो छ। मलाई चाहिँ केदार घिमिरे जहाँ आउँछ त्यहीँ रमाइलो लाग्छ फेरि है माइती बुढा। अब 13 गते पहिलो फिल्म चाहिँ कुन हेर्ने भन्ने भइरहेछ मलाई। अस्तिसम्म चाहिँ होइन त्यो जेनजी आन्दोलनले गर्दाखेरि कुनै फिल्म पनि हेर्दिनँ भनेर मैले इन्टरभ्यूमै भनी पनि सकेको थिएँ।
हो
तर बिस्तारै हामी नेपालीहरूले चाँडै बिर्सिन्छौँ नि त होइन।
हो।
मैले त फिल्म पनि हेर्दिनँ, मैले टिकटक लाइभमा आइरहेको थिएँ एक महिनादेखि, त्यो पनि छोडिदिइरहेको छु अहिलेसम्म होइन। अब यत्रो त्यो दर्जनौँ युवाहरू शहीद भइरहेछन् त्यहाँ लाइभमा आएर कसरी ट्याप ट्याप गर भनेर बसिरहनु होइन, कसरी फिल्म हेर्न जानु भन्ने परिरहेको थियो। अब सायद हेरिन्छ होला दसैँमा फिल्म, अब लाइभमा नि आइन्छ होला आज भोलिपल्टै होइन। अब जो चारवटै फिल्म हेर्छु म चाहिँ।
यता जस्तो टिजरमा छ नि त समीरको डायलगहरू केहीहरू अलिकति पावरफुल डायलगहरू पनि छ होइन।
छ
ऋचा शर्माको सुरुकै डायलग पनि छ।
छ
डायलग र एक्सनलाई मात्र अलिक बढी देखाइएको छ क्या, अरू कुराहरू चाहिँ अलिकति देखाइएन, रोमान्स देखाइएन जस्तो, रोमान्टिक अलिकति त्यो पार्ट देखाइएन, कमेडीहरू पनि होला।
होइन रोमान्स होइन ऊ हुन्छ नि त। ट्रेलर भने 3 मिनट चान्चुनको छ होइन, 3 मिनटमा एक्सन पनि ल्याउनु पऱ्यो, अब बलिदान भनेको छ, डायलगहरू पनि ल्याउनु पऱ्यो होइन। यो सबै गर्दाखेरि मान्छेहरूले त सबै आओस् भन्ने चाहन्छ, त्यो आउँदा त पुरै फिल्मै हालिदिनु पऱ्यो नि त होइन। तेरो जति छ ठिक छ, बरु एउटा चित्त नबुझेको चाहिँ के छ भने बलिदानको नायिकालाई अलिकति हाइलाइट गरिएन क्या।
हो त्यही त।
कविता राई मेरो त एकदम पुरानो मित्र पनि हुनुहुन्छ होइन, उहाँको चाहिँ एक सर्ट मात्र हाल्दाखेरि अलिकति चित्त दुखिरहेछ मलाई चाहिँ।
त्यो समीर र कविताकै अब के थाहा अब त जोडी हुन् भने अलिकति यसो रोमान्टिक केही देखाइदिएको भए हुन्थ्यो।
हुन्थ्यो, मैले भने नि हिरोइनको अलिकति आएन क्या, किन कविता राई भन्ने मान्छे चाहिँ होइन म राम्रोसँग चिन्छु, उहाँ चाहिँ फिल्मको लागि होइन ज्यानै दिन पनि तत्पर हुने मान्छे हो कि। तर उहाँ अब यत्रो ठुलो ब्यानरको फिल्म पाइरहेछ, सन्तोष सेन बनाएको त एकदम ठुलो ब्यानर भइसक्यो नि त अहिले त होइन।
हो।
अब समीर भट्टको दोस्रो फिल्म यत्रो ब्यानरमा चान्स पाउँदाखेरि न गीतमा देखाएको छ, न टिजरमा देख्यो, न ट्रेलरमा देख्यो होइन। त्यहाँ चाहिँ अलिकति दुखी छु म।
जस्तो
नयाँ मान्छेहरूलाई प्रमोसन गर्नुपर्छ कि।
समीरको अहिले जस्तो भनौँ न यो ट्रेलर आइसकेपछि पनि एक्सन र उनको डायलग डेलिभरीको चाहिँ अलिकति बढी चर्चा अझ धेरै छ क्या दाइ।
छ समीरको भोइसै गजब छ नि त होइन।
त्यही त।
पहिला विराजको भोइस एकदम दामी भन्थ्यौँ हामी, छोरो बाउभन्दा माथि आइदियो कि भोइसमा।
त्यही त।
मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भनेको थिएँ, हामी भनिदिइहाल्छु होइन। विराज र समीरमा होइन, समीर हरेक चिजमा माथि आइदियो कि। जस्तै डान्स विराजले पनि गर्थ्यो होइन, विराजभन्दा डान्समा समीर नै प्लस छ क्या होइन।
हो हो
विराजलाई हामी एकदम लम्बु हिरो भन्थ्यौँ, हाइटमा विराजभन्दा समीर एक बित्तै अग्लो छ फेरि।
हो
हरेक चिजमा एक्सनमा चाहिँ विराजै माथि छ, म अझ पनि भन्छु होइन।
हो
विराजको जस्तो त्यो रियाक्सन होइन, एक्सन त्यो पञ्च हान्दा किक हान्दा पनि होइन, फिल्ममा पर्दामा चाहिँ साँच्चीकै हाने जस्तो लाग्छ कि।
हो
त्यो चिज एउटा शिव दाईकोमा पनि देखिन्छ, शिवश्रेष्ठ होइन। अनि इन्डियाको बलिउडको कुरा नि सन्नी देओलकोमा देखिन्छ, र नेपालमा विराज भट्ट राजेश हमाल दाईको पनि देखिन्छ होइन।
हो। निखिल दाई।
निखिलजीको चाहिँ अलिकति फ्यान्टासी फाइट हुन्छ नि त, उड्ने गुड्ने होइन, जिम्नास्टिक्स सिम्नास्टिक्स त्यो टाइपको हुन्छ।
हो।
विराजको चाहिँ पावरवाला देखिन्थ्यो कि, समीरको चाहिँ सबै चिजमा राम्रो छ। अब हेरौँ बलिदान, अब स्टोरीहरू पनि राम्रो भइदियो हुन्थ्यो भन्ने लागिरहेछ मलाई।
दाइ जस्तो सौगात मल्ल पनि छन् होइन, अब फिल्ममा ट्रेलरमा त देखिन्छ सौगात र समीरकै एक्सन पनि छ क्या ट्रेलरमा, त्यो के होला यसबारे?
छ ट्रेलरमा देखाएको थिएँ मैले।
जस्तो पिताम्बरमा प्रदीप र सौगातको एक्सन थियो होइन, यसमा अब समीर र सौगातको के होला दाइ, त्यो पार्ट चाहिँ कस्तो होला जस्तो लाग्छ?
सौगात मल्ल भाग्यमानी नि, प्रदीप खड्कासँग नि फाइट खेल्न पायो, अब पछिल्लो पुस्ता समीर भट्टसँग नि फाइट खेल्न पायो होइन। ठिक छ, अब स्टोरी अनुसार हो होइन। अब स्टोरीमा उहाँहरूको रोल के के छ, अब त्यहाँ एकदम टकरावको रोल पनि हुनसक्छ एक्सनै भएपछि होइन। सौगात मल्ल चाहिँ हिरो हो कि भिलेन हो अलिकति कन्फ्युजनमा छौँ हामी होइन। मेरो विचारमा हिरो जस्तो लाग्छ मलाई। मेरो विचारमा यो फिल्ममा बलिदानमा सौगात र समीर के दाजुभाइ हुनुपर्छ कि बाउ छोरा हुनुपर्छ, मैले अनुमान गरेँ। ऋचा शर्मा आमा भन्ने लगभग कन्फर्म भइसकेको छ होइन, कन्फर्मै भइसक्यो।
त्यो त
सौगात मल्ल के दाई हुनुपर्छ कि बाउ हुनुपर्छ?
यी साथी पनि हुनसक्छ।
अब साथी भन्दा नि मलाई के बाउ कि दाई जस्तो लागिरहेछ। दुवैजना आफ्नो क्षेत्रबाट क्रान्ति गर्ने होला नि त, राजनीतिक फिल्म छ भन्ने लागिरहेछ होइन। सौगात मल्लले आफ्नो ठाउँबाट क्रान्ति गर्ने होला, समीरले आफ्नो ठाउँबाट क्रान्ति गर्ने होला। अनि त्यहाँ दुईजनाको मनमुटाव भएर कोही कुरा नमिलेर फाइट भए पनि हुनसक्छ नि त।
भिलेन त उता फेरि हेमन्त बुढाथोकी छन् नि,
हेमन्तबाट सन्तोष सेन पनि छ नि, सन्तोष सेन चाहिँ के रोलमा छ भन्ने लागिरहेछ मलाई।
सन्तोष उता अलि
प्रेमी गीत 2मा सन्तोष सेनले खेला रोल मलाई मन पराएको थियो कि, उसले त बक्सरको, थाई बक्सरको रोल गरेको थियो नि त।
हो।
अनि सन्तोषको अनुहार अलिकति अर्कै बेग्लै पाराको छ नि त, फिल्मी अनुहार छ क्या सन्तोषको पनि। अनि मलाई प्रेमी टूमा नि उसको एकदम दामी लागेको थियो क्या, प्रदीप खड्का र सन्तोष सेनको फाइट थियो, सन्तोषले हान्दा साँच्चीकै हाने जस्तो लाग्थ्यो क्या, त्यो थाई बक्सरहरू आयो जस्तो लाग्ने कि।
हो।
अब बलिदानमा के रोल छ थाहा छैन। हेमन्त दाई त अब एकदमै मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि भनिसकेँ, म बाल कलाकार हुँदादेखि देखिरहेको मान्छे उहाँ, एक्टिङको त अब एकदम बादशाह भनिदिन्छु म उहाँलाई। हेमन्त बडाथीको के अरे अब ए उहाँ पनि हुन्छ के अरे अर्पण थापा, 101 छ बलिदानमा पनि।
त्यस्तो अब अलिकति नेगेटिभ पोइन्ट चाहिँ के आएको छ भने अलिक भिएफएक्स चाहिँ अझै भएन, अब फिल्ममा अझ सुधार ल्याउनु पऱ्यो, अझै टाइम छ होइन, 10 दिन भए पनि ट्रेलरमा अलिक भिएफएक्स भएन, एक्सनमा पनि कति चाहिँ अलिकति त्यो जस्तो तपाईँहरूको फिल्ममा एक्सनहरूमा हान्दा त साँच्चैकै हाने जस्तो देखिन्थ्यो नि, यहाँ चाहिँ अलिक नछोएको त प्रष्टै देखिन्छ क्या।
त्यो त अब कसलाई भन्ने हो, त्यो डाइरेक्टरलाई भन्नु पऱ्यो, फाइट डाइरेक्टरलाई भन्नु पऱ्यो होइन। अब मैले त के बोल्ने भए पनि यहाँ अलिकति छिसिको बोल्ने नि गाली खाइहालिन्छ होइन।
होइन, भिएफएक्स अझै जति हल्ला गरिन्थ्यो होइन।
भर्खरै यही फिल्महरूको यहाँ हानाहान काटाकाट झन्डै भइसकेको थियो, जेनजी आन्दोलनले रोकेन हो, माइती गरेर बलिदान पऱ्यो होइन।
हो हो।
अब यहाँ अलिकति मैले कमी कमजोरी यहाँ औलाइदिएँ भने होइन, माइतीघरको कमी कमजोरी देखाइदिएँ भने त्यहाँबाट आउला, हरिबहादुरको जुत्ताको कमी कमजोरी देखाएँ भने त्यहाँबाट आउला, र बलिदानको गरे नि झन् आइ नै हाल्छ। अनि त्यही भएर होइन म कमी कमजोरीतिर जान्न, मलाई चाहिँ राम्रो लागिरहेछ।
होइन, भिएफएक्स त सुधार्न सकियो नि अरू कुरा भन्दा नि,
यो इन्टरभ्यू हेरेर सन्तोष सेनले सुधार्ला कि भनेर तिमीले भने होला, उसले सुधार्दैन त्यो भन्ने भने, किनभने टिजरको बेलामा मैले के भने समीरको अलिकति होइन, ट्रेलर भनेको फिल्मको राम्रो राम्रो पार्ट हाल्ने हो नि त, राम्रो राम्रो चिजमै नराम्रो भन्ने मान्छेले नराम्रो भनिदिएपछि त झुर भयो नि त।
किन? हो
जस्तो टिजरमा मैले के भनेको थिएँ भने होइन, त्यो normal turning butterfly flying kick त जसले नै हान्छ, पहिला जमाना पुरानो भइसक्यो, समीर भएपछि अलिकति नयाँ चिज आउनु पऱ्यो भनेर मैले भनेको थिएँ नि त।
हो
त्यो चिज उसले ट्रेलरमा पनि थिएन कि।
छैन।
जस्तै 12 गाउँको बेलामा टिजर झुर थियो कि, मैले भनेको विराजलाई पनि भनेको, समीरलाई पनि भनेको, सबलाई भनेको, तर विराजले ट्रेलरमा यति मेहनत गर्यो कि होइन, फाड्ने ट्रेलर ल्याएको थियो कि।
हो हो हो।
त्यो चिज सन्तोष सेनले खै किन हो कि हतारले हो कि केले हो कि होइन, अझ राम्रो हुन सक्थ्यो।
दाइ अनि जस्तो मेकिङ वाइज पनि यो फिल्मलाई होइन भयङ्कर भनिएर प्रचार गरिएको छ, तर ट्रेलर हेर्दाखेरि पनि त्यो अलि कम हो कि जस्तो पनि देखिन्छ क्या।
अब तिमीले गाली खान्छौ त्यसपछि यो पत्रकार को हो भनेर। योभन्दा अगाडि एउटा इन्टरभ्यू भइसक्यो यो बलिदानको बारेमा होइन। मैले त्यहाँ चाहिँ यो अहिले जेनजी आन्दोलन भयो नि त, जेनजी आन्दोलनमा विराज भट्ट र समीर भट्टले किन केही पनि बोलेन भनेर सोधिहाल्यो। मैले उनीहरूको डिफेन्ड गरेको थिएँ। समीर भट्ट नेपो किट नेपो ऊ भनेर आयो, प्रश्न गर्यो, होइन त्यो हुँदैन, समीरले धेरै मिहिनेत गरेको छ मैले भनेको थिएँ। पत्रकारले यति गाली खाइरहेछ त्यो भिडियो गाली गरेर हेर है, तिमीहरूले पनि हुन त तिमीहरूको अनुहार देखिँदैन, मतलब भएन। अब मैले यहाँ केही बोल्यो भने होइन मैले पनि गाली खान्छु। जस्तै योभन्दा अगाडि मोबाइल टिभीमा त त्यो भिडियो आइ पनि सक्यो, हजारौँले हेरिसक्यो होइन, त्यहाँ पनि ट्रेलर हेरेर त तेरो सातो गयो होला होइन भाइ भनेर मलाई दिइरहेको छ क्या। मै तारिफ गरिरहेको छु है, मै समीरकै तारिफ गरिरहेको छु, विराजको तारिफ गरिरहेको छु, मलाई भन्छ तिनीहरूकै बाउ समीरलाई हाइलाइट बनाउने मान्छे त मै हो नि त बाह्र गाउँमा।
त बाह्र गाउँमा विरोध गऱ्यो भनेर होला नि त, अहिले पनि त्यही जान्छ कमेन्ट।
यति चाँडै बिर्से? ए सबलाई थाहा छ मैले विरोध गरेँ कि के गरेँ भनेर होइन, त्यो त दुनियाँलाई थाहा छ त्यो कुरो।
तर पनि दर्शकले त अब मतलब यो समीरको दुश्मन हो जस्तो सोच्छन् होला नि त।
सोध्दैन। मैले त्यो बेला भन्थेँ नि त बाह्र गाउँको बेलामा, यसलाई के अरे एक्लै बाटोमा हिँड्यो भने त होइन कति कुट्ला के भनेर आइरहन्थ्यो नि त कमेन्टमा। मैले सबै मिडिया लिएर हलहरूमा गइदिएँ होइन फिल्म हेर्नलाई। म दिपक राजगिरीको हलदेखि लिएर अष्टनारायण हलदेखि लिएर होइन सबै ठाउँमा हलमा गएर म बाह्र गाउँ नै हेर्न गएँ नि त। अन्त कसले के भन्यो त मलाई? सबले आएर त मलाई ढोगिरहेको थियो, तपाईँले गर्दाखेरि यो फिल्म चलायो, तपाईँले गर्दाखेरि हामीले फिल्म हेरे पनि भन्यो मलाई। र त्यो बेला ट्रेन्ड के थियो भने होइन, म्यासेन्जरमा कोही 5वटा, कोही 10वटा, कोही 2टा, कोही एउटा होइन टिकट खिचेर मलाई पठाउँथ्यो क्या, ए हेर हामी हेर्न आयो भनेर। मैले चाहेको पनि त्यही थियो होइन। अनि यस्तो चलिरहन्छ होइन, तर अलिकति कन्ट्रोल हुन म अनुरोध गर्छु सबलाई। जस्तै माइतीघर र बलिदानको लफडा परिरहेको थियो, यो जेनजी आन्दोलनपछि अलिक सामसुम भइरहेछ होइन। सबले आफ्नो आफ्नो फिल्मलाई फोकस गरौँ होइन, आफ्नै फिल्मको प्रचार गरौँ, अरूलाई गाली नगरौँ भन्छु म चाहिँ।
दाइ अब के लाग्छ?
जस्तै त्यो बेला छक्का पन्जा 5ले कम त गाली खायो दिपक राजगिरीको टिमले, माया पनि लाग्थ्यो क्या त्यो बेला।
हो।
तर हाम्रो नेपालै त्यस्तो छ क्या, फेरि छक्का पन्जा 5ले छक्का पन्जा 5 हिट भएपछि होइन लाखौँ रुपियाँ समाजसेवा गर्यो यार, गरेन।
हो।
यहाँ नेपालमा जसले राम्रो काम गर्छ उसैले गाली खाइरहेको हुन्छ क्या। अनि जस्तै अब यहाँ जेनजीको आन्दोलनमा नि रोहित अधिकारी माइतीघरवाला पुरा 2 दिन हिँडिरहेको थियो कि लाइभ गरी गरी होइन। उसले चाहिँ गाली खान्छ, अरूले गाली खाँदैन फेरि यहाँ यस्तो छ फेरि। त्यही भएर यो अनि तिमी पनि यो सोध्ने बेलामा तिमी पनि गाली नखाने हो भने मिलाएर सोध। म त होइन
होइन, हामीले नराम्रो भनेको होइन त, अलिकति भिएफएक्स चाहिँ अलि कमजोर भयो भने।
पाइँदैन, नेपालमा बोल्न पाइँदैन भन्न चाहिँ गणतन्त्र भन्छन् होइन, मनमा लागेको कुरो भन्न पाइँदैन। एकदम राम्रो छ। म त होइन माइतीघर नि चलोस् म हाँस्यो, माइतीघरको नि दामी लाग्यो मलाई, बलिदानको नि दामी लाग्यो, अभिमन्यु पनि ठिक छ, हरिबहादुरको जुत्ता अब भोलि ट्रेलर कस्तो आउँछ होइन। अब यहाँ सबले होइन बलिदान र माइतीघर भनिरहेको छ नि, हेर्दै जाऊ होइन 13 गते हरिबहादुरको जुत्ता स्वाट्टा आउन नि बेर छैन फेरि, किनभने हरिदाईको सबैभन्दा फेमस क्यारेक्टरमा आउँदै हुनुहुन्छ हरिबहादुर।
त ती दर्शकहरू त अहिले फेरि नेपालमा त्यति धेरै छैन, सबै बाहिर छन्, ती त्यो हेर्ने दर्शकहरू।
छक्का पन्जा 5 पनि त्यही भन्थ्यो पहिला, तर करोडौँको बिजनेस गरिहाल्यो होइन।
छक्का पन्जा त
अनि अर्को कुरो बाहिर छ भन्यो भने आजकल नेपाली फिल्म एकैचोटि देशमा मात्र होइन विदेशमा पनि लाग्छ नि त होइन। त्यो हिसाबले जहाँसुकै भयो भने जो निर्माताहरूको पैसा वसुल होस् क्या। अब मलाई बलिदानको स्पेसली चाहिँ मलाई झन् किन मन पऱ्यो भने होइन, म एक्सन फिल्म मन पराउने मान्छे, मैले पहिला पनि भनिदिएँ होइन। त्यो हिसाबले नि मलाई बलिदानले जो ट्रेलरले छोयो मलाई त्यो समीरको त्यो रियाक्सनहरू एक्सनहरू होइन अझ आउनु पर्थ्यो। हाम्रो सुझाव सन्तोष सेनले मानेन अथवा फिल्ममै त्यति हो कि त्यो चाहिँ मलाई थाहा छैन होइन।
त फिल्ममा नि यति मात्र भयो भने चाहिँ के हुन्छ होला? मतलब यही टाइपको ट्रेलरमा भयो जस्तै,
मतलब एक्सन
जुन तरिकाले एक्सन छ नि ट्रेलर टिजरमा, फिल्ममा पनि त्यति मात्रै हामीले देख्न पायौँ, त्यही टाइपको मात्रै देख्न पायौँ भने चाहिँ के होला?
हल्का निराशा चाहिँ हुन्छ, तर छ किनभने सन्तोष सेन भनेको होइन प्रेम गीत 3 मार्फत होइन विश्व माझमा होइन नेपाली फिल्ममा यस्तो बन्छ भनेर होइन देखाउने मान्छे हो सन्तोष सेन होइन। बलिदानमा नि केही न केही चाहिँ होला क्या, किनभने ट्रेलरमा सबै नदेखाएर फिल्ममा देखाउँ भन्ने पनि हुन्छ नि त। त्यो हिसाबले म ढुक्क छु। म चाहिँ 4वटै फिल्म चलोस् भन्ने चाहन्छु,
दाइ जस्तो अहिले भनौँ न, अब बलिउड फिल्महरूमा हेर्ने हो भने घाँटी काटेका होइन, हात काटेका, खुट्टा काटेका सिनहरू हुन्छ। बलिदानमा पनि हामीले देखेको छ, औँला काटेको देख्यौँ, कान काटेको छ एउटा।
त्यो पनि छ।
त्यो कान काटेको चाहिँ त्यो कान छ नि दाइ, त्यो त सिधै थाहा हुन्छ क्या, अलि नक्कली त्यो सर्लक्कै हुन्छ क्या।
फेरि गाली खाने भयो तिमीले। यो पत्रकार को पत्रकार को भनेर गाली खान्छ होइन। एउटा कुरो अब नक्कली त नक्कली नै हो हेर, फिल्म भने हरेक चिज होइन, फिल्म भनेको नै नक्कली हो क्या,
त्यो त हुँदै, तर अलिकति हेर्दाखेरि त देखिनु पऱ्यो नि।
त्यो ओरिजिनल लागोस् भन्ने। जस्तै अब फिल्ममा कसैलाई मार्नु छ, यो त मरेकै छैन सास फेरिरहेको छ भन्न नि बेर लाउँदैन होइन। त्यो हिसाबले त्यो त्यतातिर नजाउँ होइन। अब त्यो गल्ती खोज्दै हिँड्ने हो भने होइन अनेक भेटिन्छ क्या। अनि त्यही भएर हामी पोजिटिभतिर मात्र छौँ।
होइन, हामीले गल्ती भन्दा पनि त भिएफएक्समा अलिक कमजोर भयो, अझै टाइम छ 10 दिन, अझै सुधार्न सकिन्छ नि त।
ल यो चिज बलिदान युनिटलाई राम्रै भयो यदि हाम्रो इन्टरभ्यू हेऱ्यो भने
त्यही मात्र भनेर नराम्रो त भनेकै छैन, फिल्म चलोस् भन्ने त हाम्रो चाहना नै छ नि दाइ, होइन
चल्छ पनि।
दाइ? जस्तो अब पिताम्बर आउँदा सौगात मल्ल जस्तो टेलरमा यताउता आउँदा एकदमै चर्चा थियो क्या, तर यो बलिदानमा सौगात मल्ल त्यति हाई भइरहेको छैन क्या दाइ, किन?
यसमा चाहिँ समीरले सबलाई खाइदिइरहेको छ, त्यति कुरा त्यही हो। किन समीरको हाइपै त्यस्तो भइरहेछ होइन, त्यही भएर त्यो पनि हुनसक्छ। मैले अहिले भनिहालेँ हिरोइन नै गायब छ यसमा होइन, बरु रिचा शर्मा चाहिँ हाइलाइट छ बरु होइन। समीरको त्यो हाइपले गर्दाखेरि त्यो लाए पनि हुनसक्छ।
आमा छोराको
र अलिक सौगात अलिकति मिडियामा त्यति आउँदैन नि त, हुन त समीर पनि आएको छैन फेरि।
तर त पिताम्बरमा जस्तो सौगात मल्लको थोरै टिलरमा देख्दा पनि चर्चा भएको थियो नि त, त्यो ज्यान अनि त्यो डायलग, यसमा चाहिँ अलि सौगातको त्यति धेरै चर्चा भइरहेको छैन कि।
त्यो त सन्तोष सेनलाई भन्नुपर्छ, किनभने त्यो ट्रेलर बनाउनु त सन्तोष सेनले फाइनल नगरी हुँदैन होइन। सौगातलाई नै अलिकति पावरफुल रूपमा देखाएको भए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ, किनभने त्यहाँ चाहिँ समीरको कुटा खाएको देखाएको छ होइन। किन सौगात मल्ललाई नि मन पराउने मान्छे धेरै छन् कि होइन। पिताम्बरमा इन्टरभल पछाडि लगभग लगभग इन्डिङमा आउँछ, तर फिल्म नै बोकेर हिँडिदिन्छ कि। सौगात मल्ल भनेको त्यो पावर भएको मान्छे हो कि। अनि अब हेरौँ, अब 13 गते आइ नै सक्यो फिल्म हेरेपछि भनौँला, फिल्मको समीक्षा त गरि नै हाल्छ नि। तर मलाई ट्रेलर अब कसले के भन्ला कसले के भन्ला होइन, मलाई चाहिँ टिजरभन्दा चाहिँ ट्रेलर राम्रो लागेकै हो फेरि। टिजर जस्तै अस्ति गीत पनि रिलिज भएको थियो बलिदानको होइन, त्यो गीतको शब्दहरू मलाई यस्तो मन पऱ्यो, मन छोयो है, तर त्यो भिजुअलसहित आए हुन्थ्यो भन्ने थियो होइन।
त्यो त हामी पनि भन्छौँ, त्यो गीत पनि चलेको छैन नि त। जस्तो अब एउटा यस्तो एक्सन फिल्महरूमा फेरि अलिकति आइटम डान्स या कुनै एउटा रोमान्टिक गीतले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ नि यस्तो फिल्महरूमा।
होला नि त, त्यो आउँदै होला नि त, रिलिज हुनु बाँकी होला। मलाई त्यो अस्ति बलिदानको गीत आएपछि होइन सबले मलाई समीक्षा गर्नु भनेर भनिरहेको थियो कि, मैले मोबाइल टिभीको लागि चाहिँ घरमा बसेर एउटा भिडियो पनि बनाएको थिएँ होइन, तर मैले हालिनँ।
किनभने मैले गाली खान्थेँ कि, किनभने म मनमा लागेको कुरो भन्ने मान्छे हो होइन, तर त्यो मलाई भिजुअल, त्यो गीतमा भिजुअल भइदिएको अझ मजा आउँथ्यो भन्ने मलाई थियो कि। किनभने त्यो हाम्रो सङ्गीतकार गायक के अरे उहाँको नाम
एसटिओ हो कि को?
होइन होइन, त्यो बलिदानको अस्ति आएको गीतको सुजन चापागाई, कस्तो राम्रो गायकी, त्यो अझ गीतकार के कस्तो मजा लाग्यो, शब्द त्यही त गीतकार एकदम मन पराएको थियो, तर त्यो भिजुअलमा आउनु पर्थ्यो कि।
ए सुजन चापागाई। त्यही नआएर गीत अलि नचलेको दाइ 2-3 लाख भन्दा
हाम्रो फेरि होइन एउटा के हुन्छ भने होइन, मैले अस्तिको समीक्षामा त्यो भनेको थिएँ, तर मैले त्यो हालिनँ भिडियो होइन। नेपालमा चाहिँ के हुन्छ भने होइन, ए बलिदानमा त गीतमा पनि फोटो आउँदो रहेछ भन्ने परिदिन्छ क्या, कतिलाई बुझ्या हुँदैन नि त। जस्तो अहिले जेनजी आन्दोलनमा अधिकांश नेपालीलाई भ्रम के रहेछ भने जेनजी भनेको एउटा पार्टी हो भन्ने परिरहेको रहेछ क्या। अनि अहिले 8-10 जना लोखर्केहरू हामी हौँ अफिसियल जेनजी भन्दै होइन मिटिङ गर्दै हिँडिरहेको छन् नि त। अनि कति जनतालाई चाहिँ के लाग्दो रहेछ भने होइन, ए जेनजी भनेको यिनीहरू रहेछ यी 8-10 जना भन्ने परिरहेछ नि त। जेनजी भनेको त 13 वर्षदेखि 28 वर्ष बिचको एउटा पुस्ता हो नि त, तर नेपालमा बुझ्दैन नि त त्यो कुरो। अनि बलिदानको त्यो गीत आउँदाखेरि फिल्ममा नि फोटो पो देखाउने रहेछ भन्ने कतिलाई परिरहेछ कि। अनि खै यो किन के भइरहेछ मलाई थाहा छैन।